रगत सम्बन्धी क्यान्सर भनेको चाहिँ हाम्रो शरीरमा रगत बनाउने काम भनेको चाहिँ हाम्रो हड्डीभित्र भएको रातो मासीले गर्छ, त्यसलाई हामी बोन म्यारो भन्छौँ। र बोन म्यारोले रगत बनाउनको लागि जुन किसिमका कोशिकाहरू सक्रिय हुन्छन्, कोषहरू, सेल्सहरू, ती सेल्सहरूमा खराबी आयो भने ती सेल्सहरू चाहिँ परिपक्व नभइकन अपरिपक्व नै रहिरहन्छन् र तिनीहरू बढेको बढै गर्छन्। एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, होइन, 2000बाट 4000, 4000बाट 8000, यसरी हुँदै जान्छ। र त्यसले सबै ठाउँ, बोन म्यारोको सबै ठाउँ ती अपरिपक्व कोषहरूले भरिदिन्छ र त्यो चिज रगतमा पनि आउँछ। अपरिपक्व कोषले काम गर्दैन र त्यो सबै ठाउँ भरिदिइसकेपछि अरू काम गर्ने कोषहरू पनि बन्न पाउँदैन र त्यसले गर्दाखेरि चाहिँ बच्चालाई असर गर्छ। ब्लड क्यान्सर चाहिँ भनेको त्यही नै हो। सामान्यतया चाहिँ अब ब्लड क्यान्सर भएको बच्चालाई सुरुवातमा ज्वरो, सामान्य ज्वरो आउने हुनसक्छ। त्यसपछि बच्चाको चाहिँ हड्डीहरू दुख्छ र त्यसबाहेक चाहिँ अब अन्य किसिमका समस्याहरू कसै कसै कोही बच्चाहरूले चाहिँ अब अयाया भयो मात्रै भन्ने पनि हुनसक्छ। भने कुनै कुनै बच्चाहरूमा रगत बग्ने, टिकटिक दाग देखिने, रगत बग्ने यस्ता खालका समस्याहरू पनि देखिन्छ भने बच्चा चाहिँ बिस्तारै सेतो अथवा अलिकति पहेँलो टाइपको रक्त अल्पताको पनि विकास हुँदै जान्छ र त्यसका पनि लक्षणहरू देखिँदै जान थाल्छ, बच्चा सिकिस्त हुँदै जान्छ। र त्यस्तो भएमा चाहिँ त्यस्तो मध्ये कुनै पनि लक्षण आएमा नजिकको बाल रोग विशेषज्ञसँग चाहिँ परीक्षण गराइयो भने अथवा कुनै पनि चिकित्सकसँग लगेर जाँच गराइसकेपछि सामान्य रगतको जाँच गर्दाखेरिमा त्यसको शङ्का गर्न सकिन्छ। यदि त्यहाँ चाहिँ ब्लड क्यान्सर छ भने सामान्य रगतको जाँचबाटै थाहा हुन्छ ब्लड क्यान्सरको लक्षणहरू आएको छ भनेर। र यदि त्यस्तो केही शङ्का लाग्यो भनेमा चाहिँ त्यसपछि क्यान्सरको उपचार हुने सेन्टरमा त्यहाँबाट रेफर हुन्छ, नभएमा त्यहीँ नै प्राथमिक उपचार, अरू अरू कुनै बिमारी हुन्छ त्यसको त्यहीँ नै सामान्य उपचार गरेर घर जान सकिन्छ। ब्लड क्यान्सर सबै उमेर समूहमा लाग्छ, यसको निश्चित यो उमेरमा नलाग्ने भन्ने उमेर नै छैन। सामान्यतया चाहिँ 1 वर्षदेखि हाम्रोमा यहाँ आउने बच्चाहरूमा चाहिँ लगभग 2 वर्षदेखि लिएर 6 वर्षसम्मका बच्चाहरू धेरै छन्, तर हुनलाई यो जुनसुकै उमेर समूहमा पनि हुनसक्छ। अस्पतालसम्म सबै बिरामी बच्चाहरू आइपुगेका छैन। विश्व स्वास्थ्य सङ्गठनले हाम्रो क्षेत्रमा भारत लगायतका देशहरूमा जुन हिसाबको अनुसन्धान गरेर हाम्रो जनसङ्ख्याको आधारमा हुनुपर्ने क्यान्सरको बालबालिकाहरू एक वर्षमा करिब 1500 जनालाई क्यान्सर हुनुपर्छ। तर हामी कहाँ अहिले कान्ति बाल अस्पतालमा हामी वर्षको करिब 200 जना जतिलाई उपचार गर्छौँ भने अरू सबै अस्पतालहरू जोड्दाखेरि पनि 400 भन्दा बढी घट्दैन। भनेको हामीले चाहिँ भनौँ 20 या 25% बच्चाहरू मात्रै हामी कहाँ आइपुगेका छन् उपचार, क्यान्सरको उपचार हुने ठाउँहरूसम्म आइपुगेका छन् भने अधिकांश बच्चाहरू क्यान्सरको उपचार हुने ठाउँमा आइपुगेकै छैनन्। क्यान्सरको उपचार सामान्य एउटा औसत नेपाली परिवारलाई चाहिँ अलि महँगो नै पर्छ, त्यो सत्य हो। तर त्यो भन्दैमा उपचार हुनै नसक्ने चाहिँ छैन। उपचारलाई लामो समय लाग्छ। हामी कान्ति बाल अस्पतालमा चाहिँ हामी सरकारी सिस्टममा काम गर्छौँ। यहाँ उपलब्ध सेवाहरू धेरै निःशुल्क छन्, धेरै यहाँ भएका टेस्टहरू, ट्रिटमेन्टहरू, धेरै चिजहरू चाहिँ हाम्रो यहाँ निःशुल्क छ। र एउटा ब्लड क्यान्सरको उपचार गरिसक्दा 3 वर्षसम्म लाग्न सक्छ बच्चाको अब हेरेर भने त्यति एउटा ब्लड क्यान्सरको उपचार गरिसक्दा औसतमा 3 लाखदेखि 4 लाख रुपियाँसम्म खर्च हुन्छ। र त्यो त्यति व्यवस्था गर्न सकेर त्यसमध्ये पनि 1 लाख रुपियाँ सरकारले त्यसमा छुट दिन्छ भने त्यो हिसाबले त्यति साह्रो महँगो छैन। निजी अस्पतालहरू जस्तो पटक्कै छैन। निजी अस्पतालहरूभन्दा हाम्रोमा करिब 10 गुणा सस्तोमा उपचार हुन्छ। त्यसमा चाहिँ हामीले एउटा कन्सिडर गर्नुपर्ने अर्को फ्याक्टर के हो भने हामी चाहिँ अस्पतालमा भएको खर्चको कुरा गर्छौँ, तर बाहिर बस्नु पर्यो, कोठा लिएर बस्नु पर्यो, तपाईँको करिब 8 महिना जति चाहिँ काठमाडौँमै बस्नुपर्छ, त्यो खर्च हामीले जोडेका हुँदैनौँ। र अब त्यसमा चाहिँ त्यसरी बाहिर बस्दाखेरिमा जीवनयापनको शैली कस्तो छ त्यसले पनि खर्चमा चाहिँ अलिकति बढाउन सक्छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ बच्चाको उपचार गर्नको लागि अभिभावकहरू यहाँ बसेपछि उहाँहरूको चाहिँ आय स्रोतमा असर पर्छ र सबैभन्दा ठुलो फ्याक्टर चाहिँ त्यो हुन्छ। करिब 8 महिना अस्पतालकै नजिक बस्नुपर्ने हुन्छ, किनभने केमोथेरापी चलाउँदा त्यसका जटिलताहरू जुन आउँछन् त्यसको तत्काल निरूपण गर्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ अस्पतालभन्दा धेरै टाढा बस्नु हुँदैन, करिब 8 महिना यही अस्पतालको वरिपरि नै बस्नुपर्ने हुन्छ। छोराहरूलाई 3 वर्ष उपचार गर्नुपर्छ, छोरीहरूलाई 2 वर्ष र केही महिना। छोराहरूको अन्डकोषमा ब्लड क्यान्सरको कोषहरू लामो समयसम्म लुकेर बसेको हुनसक्छ, त्यसलाई पनि सिद्ध्याउनु पर्ने भए हुनाले हाम्रो मेन्टेनेन्स फेज भन्छौँ, त्यो चाहिँ हामी घरबाटै आवजावत गरेर उपचार गराउने, त्यो चाहिँ 1 वर्ष बढी हुन्छ। सामान्यतया हामीले उपचार सकाएका बच्चाहरूमा यदि बल्झिने हो भने त्यो 5 वर्षभित्र बल्झिन्छ, तर अधिकांशमा बल्झिँदैन, 10% भन्दा कममा मात्र यो बल्झिन्छ, अरूलाई बल्झिँदैन। र हामीले त्यही भएर 5 वर्षसम्म चाहिँ नजिक नियमित रूपमा फलोअपमा राखिराखेका हुन्छौँ, अलि छिटो छिटो बोलाउँछौँ।
र 5 वर्षसम्म नबल्झिएपछि चाहिँ अब निको भयो भनेर हामीले मान्छौँ। हामी कहाँ यहाँ आउने मध्ये उपचार नै सुरु नगर्ने बालबालिकाहरूको अनुपात चाहिँ 10% छ र उपचार सुरु गरिसकेर त्यस पछाडि छोड्ने बालबालिकाहरूको अनुपात अर्को 10% छ। 20% कान्ति बाल अस्पताल आइपुगेका बच्चाहरूमध्ये 20%ले चाहिँ उपचार या सुरु नै गर्दैनन् या पूर्ण गर्दैनन्। कान्ति बाल अस्पताल नआइपुग्ने बालबालिकाहरूको कुरा यसमा सम्बन्धित। उपचार नै सुरु नगर्ने परिवारहरूको हकमा चाहिँ त्यो बिलिफले चाहिँ काम गरेको हुन्छ। त्यो भन्नाले क्यान्सरलाई उपचार गर्न सकिँदैन, पैसा मात्रै खर्च हो भनेर त्यो उपचार नै सुरु नगरी लैजाने, खालि डायग्नोसिस कन्फर्म गर्नलाई मात्रै पनि यहाँ केही परिवारहरू आउँदो रहेछन्। तर उपचार सुरु गरिसकेर जसले बिचैमा छोड्छन् त्यो नितान्त आर्थिक कारण हो। यसमा चाहिँ म के भन्छु, हामी रकममा मात्रै कुरा नगरौँ, हामी सुविधामा कुरा गरौँ। काठमाडौँमा एउटा कोठा लिएर बस्न धेरै महँगो छ, बाहिरको औसत नेपाली परिवारलाई गाह्रो पर्छ। सरकारले बस्ने सुविधा गराइदियो भने हुन्छ, पैसा दिनु पर्दैन। क्यान्सरको उपचार सबैतिर गर्न अलिकति जटिल हुन्छ। यसको लागि चाहिँ त्यो अस्पताल सुविधा सम्पन्न हुनुपर्छ र सरकारले जुन हरेक प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने भन्ने एउटा लक्ष्य राखेको छ, ती अस्पतालहरू यदि स्टेट अफ the art एकदमै अत्याधुनिक भयो भने ती अस्पतालहरूमा चाहिँ बालबालिकाको क्यान्सरको उपचार गराउन सकिएला। अब अहिलेकै अवस्थामा चाहिँ नेपालका धेरैजसो प्रादेशिक अस्पतालहरू चाहिँ क्यान्सरको उपचार गराउनको लागि सक्षम छैनन्। हामीसँग एउटा योजना चाहिँ छ, हामी जुन यो मेन्टेनेन्स फेजको उपचार हुन्छ, जुन 8 महिनाको जटिल उपचार हामी यहाँ सकाएर त्यस पछाडिको 1 महिनामा एकचोटि आउनुपर्ने जुन चरण हुन्छ 2 वर्ष या 3 वर्षसम्मको, त्यो चाहिँ प्रादेशिक अस्पतालमै गराउन सकियो भने धेरै खर्च जोगिन्छ भन्ने चाहिँ भनेर हामीले त्यसलाई चाहिँ एक्सपान्ड गर्नुपर्छ भनेर आवाज उठाइराखेका छौँ र त्यसको लागि चाहिँ अब के कसरी हुन्छ हामी तयारी गर्ने प्लानमा पनि छौँ। नजिकै राख्ने हो र त्यो 8 महिनामा चाहिँ धेरैजसो दिनमा भर्ना हुनुपर्ने हुन्छ। कुनै कुनै किमो भर्ना गरेर दिनुपर्ने हुन्छ, कुनै हामी ओपिडीबाटै दिन्छौँ र किमो चलाइसकेपछि बच्चा बिरामी हुने हुन्छ र त्यो बिमारीको त्यो बेलाको अवस्थाको उपचारको लागि पनि भर्ना हुनुपर्ने। ब्लड क्यान्सर, रगतको क्यान्सर, बालबालिकाहरूमा हुने रगतको क्यान्सर विभिन्न किसिमका छन्। त्यसमध्ये एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया ALL भनेको करिब टोटल ब्लड क्यान्सरको 70% जति हुन्छ। ती बालबालिकाहरू छिटै हामी कहाँ आएर उपचार सुरु गरायो भने हामी यहाँ 70देखि 80% निको पार्न सक्छौँ। बालबालिकाहरूमा हुने क्यान्सरको धेरैजसो कारण चाहिँ यो डिएनएसँग सम्बन्धित हुन्छ र यो ठ्याक्कै के कारणले हुन्छ भनेर अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। त्यस कारणले बालबालिकामा हुने क्यान्सर रोकथामको लागि ठोस उपाय रिकमेन्ड गर्न गाह्रो छ, तर छिटो अस्पताल ल्याएर उपचार सुरु गर्यो भने चाहिँ धेरैलाई निको पार्न सकिन्छ र यो नै सबैभन्दा महत्त्वपूर्ण सन्देश सायद हामीले दिनुपर्ने त्यही नै होला। कान्ति बाल अस्पतालमा ब्लड क्यान्सरको उपचार हामी एक वर्षमा करिब 80-90 जना बच्चाहरूलाई चाहिँ ब्लड क्यान्सरको उपचार गर्छौँ र त्योमध्ये 70देखि 80%लाई हामीले निको पार्ने गरेका छौँ र यसको उपचार खर्च 3देखि 4 लाख औसतमा त्यति आउँछ र त्यसमा 1 लाख रुपियाँ चाहिँ सरकारले सहुलियत दिन्छ। सुविधा यहीँ नै छ, केही खर्च परिवारको हुन्छ, सुरुवाती खर्च चाहिँ अलिक गाह्रो हुन्छ, तर उपचार सम्भव छ, उपचार सरकारी अस्पतालमै छ र हामीले क्लेम गर्दा चाहिँ यो गुणस्तरीय उपचार नै दिएका छौँ। त्यो हुनाले ब्लड क्यान्सर भएको बच्चालाई निको हुँदैन भनेर घर लैजाने काम चाहिँ नगर्नुहोस्, यहाँ पूर्ण रूपमा निको हुने सम्भावना धेरै छ।